जो जति तपाईँ सृष्टि गर्नुभयो, देखिने कुरा नदेखिने कुराहरू प्रभु तपाईँको आफ्नो महिमाको निम्ति प्रभु सृष्टि गर्नुभयो। यसकारण प्रभु आज म पनि यस्तै धुलो सरह आज कुनै आज काममा गन्तीमा नआउने भुर्यान सरहको व्यक्तिलाई पनि परमेश्वरले यस्तो प्रेम गर्नुभयो। प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। पिता परमेश्वर, आज प्रभुलाई धन्यवाद दिन्छु। आज म पापी छँदा नै प्रभु क्रुसमा तपाईँ मर्नुभयो। प्रभु यो साधारण विश्वास गरेको खण्डमा प्रभु मलाई यति ठुलो उद्धार मुक्ति तपाईँले दिनुभयो र छुटकारा दिनुभयो। म त युगानुयुग नरकमा तडपिनु पर्ने व्यक्ति, तपाईँले पिता परमेश्वर तपाईँ मरिगाडिकन 3 दिनपछि जी उठ्नुभयो। आज मरिगाडी बौरी उठ्नेमा तपाईँ जेठो हुनुहुन्छ। प्रभु कुनै यस्तो मानिस यस्तो कुनै यस्ता आज मरेर बौरी उठिकन जी उठ्न सकेनन्। प्रभु जी उठ्नेमा सबैभन्दा जेठो तपाईँ हुनुहुन्छ। यसकारण बाबु तपाईँलाई धन्यवाद दिन्छु सबै कुराको निम्ति, यो मलाई बचाउनको निम्ति सब कुरा प्रभुले दिनुभयो। तपाईँले कुनै पनि कुराहरू आफ्नो निम्ति राख्नु भएन, सबै कुराहरू आज छुटकारा दिनुको निम्ति, मलाई बचाउनको निम्ति प्रभुले सब कुरा तपाईँले दिनुभयो। सबै कुराहरू आफूलाई शून्य पार्नुभयो। प्रभुलाई धन्यवाद दिन्छु। त्यस कारणले के देऊ के चढाउँ प्रभुलाई, प्रभुले बचाइकन प्रभुले हृदयमा आनन्दले भरिदिनु भएको छ। आज केवल यही हृदयबाट आनन्दले भरिएको हृदयबाट उठेको धन्यवादको भेटी चढाउँछु पितालाई। प्रभु येशूको नाममा पिता तपाईँले आफ्नो महिमा सुनि ग्रहण गर्नुहोस्।
आमेन। लाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। कृतज्ञ भई।